कोट्यारी पास पे छुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरे टाल मेलै मिल्दैन भने आएको छुया छुया। पिरतीमा पर्थे कोही पर्ने पाए त, पिरतीमा पर्थे कोही पर्ने पाए त, मर्थे मर्थे मायामा उसैको मर्ने पाए त। व्यवसायले रोजीरोटी दिन्छ भने सङ्गीतले र कलाकारिताले आनन्द। म दुइटै कुरालाई सिरोपर गर्छु, बराबर रूपमा हेर्छु।
बराबर रूपमै हेर्नुहुन्छ।
जाओस् त है।
आधुनिक गीतमा प्रस्तुत गरिहालेँ, यो पनि जाओस्।
दही मिठो दारको ठेकीको, दही मिठो दारको ठेकीको, साझी खाँदा मग मग बासी खाँदा अमिलो, छाडी गयो निष्ठुरी मन भयो धमिलो। मैले सबैभन्दा पहिला सुरु गरेको झैकुटी चाहिँ, त्यसपछि हर्की हलदार र रिसानीमा। अनि
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। अहिले म काठमाडौँमा छु र काठमाडौँमा अहिले यो चर्चित हास्य टेलिश्रृङ्खला रिसानी माफ जो तपाईँले हेर्दै आउनुभएको छ, एकदमै मनोरञ्जनपूर्ण र हास्य व्यङ्ग्यले भरिपूर्ण चाहिँ कार्यक्रम रहेको छ। यो सिरियल रहेको छ रिसानी माफ सिरियल। यो सिरियलका कलाकार हुनुहुन्छ हिराकाजी। उहाँको वास्तविक नाम चाहिँ राजकुमार देवकोटा रहेको छ। आज हामी हिराकाजी अर्थात् राजकुमार देवकोटा उहाँसँग कुराकानी गर्दैछौँ। यो रिसानी माफ सिरियल जसरी तपाईँमाझ लोकप्रिय बन्दै गइरहेको छ, उहाँहरूको कला क्षमता पनि त्यसै गरी एकदमै लोकप्रियताको शिखर चुम्दै गइरहेको अवस्था छ। यस अवसरमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद अनि नमस्कार। सुनौलो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूकै मायाले गरेर आज हामी यो अवस्थामा छौँ। आउँदा दिनमा पनि तपाईँहरूकै साथ सहयोग र हौसलाले गरेर अझ अगाडि बढ्ने प्रयत्न हामी त गर्ने नै छौँ। तपाईँ हामीबाट कुनै प्रकारको कमी कमजोरी भयो भने कमेन्ट गरिदिनु होला, हामी सुधार्नेछौँ भन्न चाहन्छु।
यो जुन सिरियल तयार पारिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ रिसानी माफ, कति समय भयो यो चाहिँ सञ्चालनमा आएको?
हजुर हजुर। यो टेलिसिरियल रिसानी माफ नै आएको चाहिँ करिब 2.5 वर्ष जति भयो।
हजुर
एक डेढ महिना चाहिँ तपाईँको फुटबलले ग्याप गर्यो।
हजुर।
अनि पछि कान्तिपुर टेलिभिजनको समस्याले गर्दा पनि, समस्या त हाम्रै समस्या भनौँ, कान्तिपुर टेलिभिजनमा नआउने भएपछि हामीले 2-3 महिना जति ब्रेक गऱ्यौँ। 2.5 वर्ष जति भयो होला।
ए 2.5 वर्ष जति राम्रै चलिरहेछ।
हजुर।
जस धेरै दर्शकले रुचाउनु भएको छ होइन?
अब हामीले आफ्नो चिज नराम्रो भन्न मिलेन, यहाँ जज गर्ने दर्शकको कुरा हो।
दर्शकको रुचाइ राम्रै छ नि अहिले।
तर पहिला मैले हर्के हलदारदेखि रिसानी माफसम्म आउने बेलामा मैले धेरै ठुलो अनुभव गर्न पाएको छु।
हर्की हलदारमा पनि अनुभव लिनुभयो यहाँले, चाहिँ आफ्नो अभिनय गर्नुभयो है?
मैले सबैभन्दा पहिला सुरु गरेको झैकुटी चाहिँ, त्यसपछि हर्की हलदार र रिसानी माफ। अनि रिसानी माफको 2 वर्ष जतिको अन्तराल भयो। यो समयमा धेरै कुरा सिक्न पाइयो, धेरै कुरा बुझ्न पाइयो। दर्शकहरूले दिएको मायालाई आत्मसात गर्दै अहिले हाम्रो युट्युब च्यानलमा मात्रै प्रसारण भइरहेको अवस्थामा पनि यतिको धेरै माया गर्नुभयो हामीलाई दर्शकले, एकदमै गर्वान्वित छु।
हजुर। अबको योजना के छ? अब कसरी अगाडि बढाउने सोच्दै हुनुहुन्छ यो रिसानी माफ सिरियललाई?
अब यो टेलिसिरियललाई खास त्यस्तो योजना भन्ने त के भएर होइन, निरन्तर गरिरहेको काम हो। अब योभन्दा राम्रोभन्दा राम्रो गर्ने सोच राखेका छौँ।
टेलिभिजनमा प्रसारण गर्ने त्यस्तो प्लान छ?
अहिले प्राइम टाइम्स टेलिभिजनमा आउन चाहिँ आइरहेको छ।
यहाँको हिराकाजीको जुन अभिनय रोल छ होइन, हाम्रा दर्शकलाई पनि यो सुनौलो टेलिभिजन हेरिरहेको बेलामा अलिकति हेर्न पाए हुन्थ्यो भन्ने होला होइन, अलिकति हाम्रो दर्शकलाई पनि प्रस्तुत गर्नुहुन्छ कि?
हजुर। के हिराकाजीको क्यारेक्टर?
हजुर
हिराकाजीको क्यारेक्टर अब दर्शकहरूलाई थाहा नै छ, तैपनि म एक टुक्रा भनिदिन्छु।
हजुर, हेर्नु भएको छ प्रत्यक्ष रूपमा यहाँ पनि हेर्न पाउनुभयो भने
कोट्यारी पास पे छुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरे टाल मेलै मिल्दैन भने आएको छुया छुया यस्तै छ।
यहाँको स्थानीय लवजमा होइन, यहाँको यो चाहिँ जुन काठमाडौँको एउटा स्थानीय लवज हुन्छ त्यसमा चाहिँ गर्नुभएको छ।
काठमाडौँ भन्दा पनि म विशेष त भक्तपुरमा हुर्किएँ, अलिक बढी भक्तपुरमा भएको हुनाले।
यो नेवार समुदायको भक्तपुरमा चल्छ होइन बढी यो? हजुर।
अनि यो क्यारिकेचर चाहिँ पहिलेदेखि सङ्गत नेवार समुदायमै भएको हुनाले त्यसरी मैले आयो।
ए त्यसरी आयो। हजुर हजुर।
र अनि पहिलोपटक मैले क्यामेरा फेस गर्ने बेलामा पनि नेवारी क्यारेक्टरमै गरेको थिएँ। मैले त्यो करिब आजभन्दा 8 वर्ष अगाडि कि 9 वर्ष अगाडि होला, टेलिसिरियल झ्याइकुटी झ्याइमा पनि काम गरेको थिएँ मैले त्यो बेलामा पनि।
हजुर। त्यसमा के अभिनय थियो, रोल के थियो?
त्यसमा चाहिँ मिठाराम साहु थियो, यसमा चाहिँ हिराकाजी भयो, बस फरक चाहिँ यति मात्रै हो।
हजुर। ए, तर साउ नै हुनुभएको छ, अलिक काजी हुनुभयो।
काजी साहु है, यस्तै छ। वास्तवमा म साहु चाहिँ होइन, साहु भनेको हजुरहरू हो, हजुरहरूले दिनुभएको मायाले हामी बाँचेका छौँ होइन।
हजुर हजुर।
अब यो क्यारेक्टर कथाले मागेको कुरा दिनुपर्छ, वास्तवमा म साहु चाहिँ होइन।
चलचित्र त खेल्नु भएको छैन,
चलचित्र मैले खेलेको छैन। अब
त्यस्तो सोच छ कि अब?
होइन, मेरो अब सोच त सबैको माथि नै जाने हुन्छ होइन, धेरै ठुलो नै गर्ने हुन्छ।
हजुर हजुर हजुर।
भएसम्म संसारले चिनिदियोस्, कलाकारले पाउने भनेको गाली र ताली भन्छन्, गाली र ताली भन्दा पनि ताली र माया पाए अझै गजब होइन, त्यो चाहना सबैमा हुन्छ।
तर यहाँ त अभिनय मात्रै नगरेर गीतहरू पनि धेरै बजारमा आएको छन् होइन?
हजुर,
कस्ता कस्ता गीतहरू चाहिँ बजारमा ल्याउनु भएको छ? अबको योजना गीत सङ्गीततिर लाग्ने ल्याउने चाहिँ त्यो छ कि छैन?
मेरो साङ्गीतिक यात्रा निरन्तर छ। अब यो साङ्गीतिक यात्रा भन्नाले कस्तो भने यो प्रोफेसनल गायकको हिसाबले होइन, तर तपाईँको वर्षमा दुईटा जति गीत चाहिँ दिन्छु भन्ने मेरो सोच छ।
हजुर हजुर। कस्ता गीतहरू लिइरहनु भएको छ र अबको योजना?
म लोक टाइपको गीत गाउँछु, तर आधुनिक दोहोरी चाहिँ होइन।
हजुर हजुर। कति गाइसक्नुभयो, कति ल्याइसक्नु भएको छ बजारमा?
9वटा गीत बजारमा आएका छन्,
हजुर। त्यसभन्दा धेरै, त्यसमध्येमा धेरै दर्शकले रुचाउनु भएको चाहिँ कुन चाहिँ गीत?
सबै गीत नै रुचाउनु भएको होला सायद होइन।
हजुर, त्यही पनि त्यसमा पनि होला नि एकदमै।
तर मलाई विशुद्ध गायक भनेर चिन्नुहुन्न, मलाई हास्य कलाकार भनेर चिन्नुहुन्छ।
हजुर हजुर
गीत चाहिँ मैले पर्सनली सोखको हिसाबले नै भनौँ मैले गाएको चाहिँ छु।
हजुर हजुर हजुर।
ज्यादातर सबै गीतहरू चलेकै छन्, ठिकै छ, म सन्तुष्ट छु।
एउटै तरिकाले गइरहेछ।
एउटै तरिकाले गाएका छन्, म सन्तुष्टै छु।
आफ्नै च्यानलबाट दिनुभएको छ?
अहिले पछिल्लो समयमा आएर आफ्नो च्यानलबाट दिएको छु। पहिला म्युजिक नेपालमा दिएको थिएँ, अनि म्युजिक नेपालबाट अहिले चाहिँ आफ्नो च्यानलमा दुईवटा गीत चाहिँ आफ्नो च्यानलमा छ।
हजुर हजुर। कुन चाहिँ च्यानल छ यसो हाम्रा दर्शकलाई पनि भनिदिनुहोस्, खोजेर चाहिँ सब्सक्राइब गर्ने हेर्ने गर्नु होला सायद।
हाम्रो रिसानी माफ युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
त्यसै गरी
साथै हामीमा भएको कमी कमजोरीहरूलाई पनि हजुरले औँलाइदिनु होला। र
अनि तपाईँ गीत पनि रिसानी माफ च्यानलमै हो कि अर्कोमा?
गीत रिसानी माफ च्यानलमै छ, म्युजिक नेपालमा पनि छ।
ए त्यो त हजुर हजुर।
मेरो गीत मर्थे मर्थे मायामा उसैको, दही मिठो तारको ठेकीको, टोल टोलमा हल्ला चल्यो लगायत
एकदम ठेट लोकगीतहरू छ प्रायः होइन?
ठेटै त नभनौँ, ठिकै छ। पप गीत पनि गाएको छु मैले, पपै गीत पनि गाएको छु।
हल्का पप मोडर्न टाइपको पनि होइन, त्यसमा मिक्स
मोडर्न टाइपको माफ गर तिम्रो निम्तमा आउन सकिनँ भन्ने खालको पनि मैले गाएको छु।
गीत गाउने कलाकारसँग भेट भएपछि एउटा टुक्रा नसुनाइकन त फेरि अपुरो होला कार्यक्रम पनि होइन?
ए हजुर हजुर, भइहाल्छ नि।
एउटा कार्यक्रममा चाहिँ एउटा गीत पनि सुनाऊ कि?
हस्, मैले सबैभन्दा पहिला गाएको अलिक गाह्रो गीत पनि, अनि सुन्दा चाहिँ तपाईँको एक्लै बसेर सुन्नुपर्ने खालको गीत छ एउटा, म त्यो गीत एक टुक्रा गाएर सुनाउँछु।
हजुर हजुर। हस् हस् हुन्छ।
पिरतीमा पर्थे कोही पर्ने पाए त, पिरतीमा पर्थे कोही पर्ने पाए त, मर्थे मर्थे मायामा उसैको मर्ने पाए त।
आधुनिक गीत
हजुर, एउटा मैले सबैभन्दा पहिला गाएको थिएँ।
आफै शब्द लेख्नु भएको, सङ्गीत गर्नुभएको कि अरू कसैले?
होइन, दिनेश अधिकारीको शब्द हो, दिनेश अधिकारीको शब्द, सुरवीर सिंह ठकुरीको सङ्गीतमा मैले गाएको थिएँ।
ए हजुर हजुर, तपाईँले गाउनुभएको एकदमै मन पऱ्यो मलाई पनि, सायद दर्शकलाई पनि मन पराउनु भयो होला यो गीत होइन?
हजुर, हस्, धेरै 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 धन्यवाद। अहिले लास्ट टाइम चाहिँ मैले आएर एउटा टोल टोलमा हल्ला चल्यो र दही मिठो दारको ठेकीको गाएँ।
अनि
दही मिठो दारको ठेकी, यसमा चाहिँ सबैभन्दा पहिलो डाइरेक्सन गर्नुभएको छ हाम्रो विनोद राईजीले, जुन हाम्रो रिसानी माफमा घ्याम्पे सुब्बा र फोकटलालको क्यारेक्टर गर्नुहुन्छ।
दही मिठो दारको ठेकी।
अनि यसमा अभिनय चाहिँ ठाइली बहिनी अनुमति नेपालीले गर्नुभएको छ र अनि हाम्रो बेगम नेपाली भाइले गर्नुभएको छ।
हजुर हजुर।
त्यो गीत पनि चर्चैमा रह्यो। अनि
उसो भए यो चर्चामा रहेको गीत पनि अलिकति जाओस् न चाहिँ आधुनिक गीत प्रस्तुत गरिहालेँ, यो पनि जाओस्।
जाओस् त है। दही मिठो दारको ठेकीको, दही मिठो दारको ठेकीको, साझी खाँदा मग मग बासी खाँदा अमिलो, छाडी गयो निष्ठुरी मन भयो धमिलो। यस्तो छ।
अलि काठे भाका जस्तो जस्तो रहेछ है, रोमान्टिक पाराको।
त्यस्तै त्यस्तै भनौँ, अलिक रोमान्टिक पाराको छ।
यहाँको चाहिँ स्थानीय भाका पनि छ नि होइन, हाम्रो लोक त्यस्तो टाइपको पनि रहेछ।
हजुर हजुर,
अन्य गीतहरू पनि यस्तै यस्तै खालको छ कि
यस्तै यस्तै टाइपको छ, यस्तै यस्तै टाइपको छ। तर मैले समग्रमा बसन्ताले भन्नु पर्ला क्या हो है, समग्रमा यो फेरि हो यस्तो छ, मान्छेले एउटै चिज लिएर अगाडि बढ्यो भने सफल हुन्छ भन्छन्।
समग्रमा? सबै
मैले धेरैवटा चिज ल्याए भएर पनि होला, खासै तपाईँको व्यवसाय पनि गर्नु पऱ्यो।
व्यवसाय पनि भइरहेछ है यता। हजुर हजुर।
यो सङ्गीतले आनन्द दिन्छ भने व्यवसायले रोजीरोटी।
हो
अब यो नेपालको कन्टेस्टमा कलाकारिता नै गरेर बाँच्नको लागि अलिक गाह्रो पनि छ, सहजता छैन, किनभने बजार सानो छ, खर्च ठुलो छ, होइन?
हो हजुर।
अब कलाकार भनेर चिन्नुहुन्छ, कलाकार भनेर चिन्ने भएपछि आफ्नो स्ट्यान्डर्ड बचाएर हिँड्न पनि पऱ्यो। आज त्यो स्थिति छैन, त्यो तपाईँ हामी सबैलाई जगजाहेर भएको कुरा हो।
हो। प्रमुख विषय यहाँको व्यवसाय कि कलाकारिता?
होइन, मैले अघि भनेँ नि हजुरलाई, यो व्यवसायले रोजीरोटी दिन्छ भने सङ्गीतले र कलाकारिताले आनन्द।
हजुर,
म दुइटै कुरालाई सिरोपर गर्छु, बराबर रूपमा हेर्छु, किनभने काम त मैले गर्नैपर्छ बाँच्नको लागि।
बराबर रूपमै हेर्नुहुन्छ।
भनेपछि मैले कलाकारिता गर्नुपर्छ, मेरो एउटा प्यासन हो, त्यो एउटा मेरो दायित्व हो।
ओहो
किनभने एउटा राजनीतिक गर्नु, एउटा कलाकारिता गर्नु, एउटा कुनै धर्मको प्रचार गर्नु, सबैले आफआफ्नो आनन्दका लागि गर्छन् क्या, होइन?
हो, आत्मसन्तुष्टिको लागि है।
कलाकारले आत्मसन्तुष्टिको लागि गर्छन्। अब तपाईँको कसैले लेखिरहेको हुन्छन् हेर्नुहोस्, होइन? अब उसको मनको आनन्दका लागि क्या, होइन? कसले पढ्यो होला, कहाँ गयो होला भन्नाले मैले जानेको दुईवटा कुरा सिकाउँ, कसैले जानुन् भन्ने चाहिँ एउटा तपाईँको कोमल हृदयबाट निस्कने कुरा हो। त्यसैले कलाकारिता
यहाँ चाहिँ हजुर हजुर, यहाँ चाहिँ काठमाडौँमा पहिलेदेखि यतैको बासिन्दा हो कि कहीँबाट आउनु भएको?
होइन। म सिन्धुलीबाट आएको, मेरो घर चाहिँ स्थायी ठेगाना चाहिँ सिन्धुली हो, सिन्धुली मरिन खोला।
ए सिन्धुलीबाट। सिन्धुली कुन ठाउँबाट? मरिङ खोला भनेपछि कतातिर पर्यो?
हजुर
कमलामाई नगरपालिका नि त्यहाँको चाहिँ प्रमुख।
हजुर, अहिले कमलमाई नगरपालिका वार्ड नम्बर 1 पर्छ।
हजुर
तर म हुन चाहिँ सानैदेखि यतै। तर एउटा कुरा के हुँदो रहेछ भने आफ्नो ठाउँ जन्मेको ठाउँ भए पनि आफ्नो भन्ने आफ्नै लाग्ने रहेछ।
हजुर
म चाहिँ 3 वर्षको उमेरमा काठमाडौँ आएको, र त्यति धेरै चाहिँ राम्रो जानकारी चाहिँ छैन त्यहाँको।
हजुर हजुर। ए ए धेरै भइसकेछ है।
धेरै
काठमाडौँकै बासिन्दा जस्तै हुनुभयो।
बासिन्दा
बासिन्दा त हो नै, यतै जन्मे जस्तै भयो 3 महिना भनेपछि त है।
एकदम एकदम
3 वर्ष भनेपछि त सानै बच्चामै आउनुभयो।
बच्चैमा। तर पनि तपाईँको एउटा कुरा के रहेछ भने काठमाडौँलाई आफ्नो भन्नुभन्दा पनि सिन्धुलीलाई आफ्नो भन्न रुचाइँदो रहेछ। त्यो जन्मेको ठाउँ, होइन, पुर्खा पिताले सम्बन्ध छ, सम्बन्ध छ, बिर्सिन सकिँदैन।
त्यहाँको माटोसँग, त्यहाँको चाहिँ धुलोसँगको सम्बन्ध बिर्सन सकिँदैन है। सुगन्ध चाहिँ आइरहन्छ अझै पनि त्यहाँको।
एकदम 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 एकदम
एकदमै राम्रो। त मातृभूमिको माया होइन,
मातृभूमि, अब जुन ठाउँमा मातृभूमि त्यही पनि हाम्रो मातृभूमि नै भयो।
यो त देश त आफ्नै हो, तर त्यहाँको चाहिँ जुन पहिलो पाइला जुन माटोमा टेकियो।
तर तपाईँको देश त आफ्नै हो। पहिलो पाइला जहाँ टिकियो, जो जहाँ तपाईँको आमा भन्ने शब्द बोलियो, त्यो ठाउँको माया चाहिँ लाग्दो रहेछ।
एकदमै। अन्त्यमा सुनौलो टेलिभिजन हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
सुनौलो टेलिभिजन मार्फत अब हाम्रो अर्जुन जीसी सरले मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर।
साथै सुनौलो टेलिभिजन परिवार सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्दछु र न्यायप्रेमी दर्शकमा नमस्कार। आउँदा दिनमा पनि तपाईँहरूलाई मनोरञ्जनात्मक कार्यक्रमहरू पस्कनेछौँ, दिइरहनेछौँ निरन्तर, तर तपाईँहरूले पनि साथ नछोड्नु होला भन्न चाहन्छु। र सुनौलो टेलिभिजन युट्युब च्यानलमा पनि होला नि हाम्रो, होइन? हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। चित्त बुझेको कुरा प्रशंसा गरिदिनु होला, चित्त नबुझेको कुरामा कमेन्ट गरिदिनु होला। हामी सहर्ष स्वीकार्नेछौँ भन्न चाहन्छु। हस्त नमस्कार। टेलिफोन पास पे छुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर टालमेलै मिल्दैन भनेको कहाँ टेलिफोन फेरि भेटौँला।
अनि अन्त्यमा भने मैले यस्तो व्यस्त हुनुहुन्छ है, सबै व्यवसाय हेर्नु परेको छ, यो कलाकारिताको क्षेत्रमा पनि लाग्नुपर्ने, यो रिसानीमाफको सुटिङको पनि व्यस्तता छ, सबैको म्यानेज गरेर हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद है, हाम्रो आभार पनि छ।
हस्, हजुरलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद। कहाँदेखि आउनुभयो यति टाढा धाएर है, अब मेरो कर्मथलोमा आउनुभएको छ, तपाईँलाई स्वागत सत्कार त गर्नै पऱ्यो।
हजुर
म चिया खुवाउँछु हजुरलाई है त।
एकदम एकदमै धन्यवाद हजुरलाई, धन्यवाद। त आदरणीय दर्शक महानुभाव, उहाँसँग एकदमै रमाइलो कुराकानी भयो। उहाँ एउटा हास्यव्यङ्ग्य सिरियल छ, सिरियलको अभिनय गर्ने मात्रै उहाँ कलाकार नभएर गायक पनि हुनुहुन्छ। उहाँ बहुआयामिक कला छ उहाँमा। उहाँसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र त्यसै गरी कुनै भन्नु छ भने, कुनै कुरा भन्नुभएमा कमेन्ट बक्समा लेखिदिनु होला र लाइक त छँदैछ। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्ते।